तपाईहरुलाई कानुनी तथा नीतिगत जुन जटिलता छ त्यसमा तपाईहरुलाई बागमती प्रदेश सरकार तपाईहरुको सहजीकरणको लागि सहयोग गर्ने वचनबद्धता जाहेर गर्न चाहन्छु। तपाईहरुको प्रशासनिक जुन झमेला छ त्यसमा हाम्रो क्षेत्रभित्र सहजीकरण र तपाईहरुसँगै तपाईहरुको आवाजलाई सम्बन्धित निकायमा पुर्याउन म कोसिस गर्छु। तपाईहरुका भन्सार छली गरेर आएका मोबाइल, पुराना मोबाइलहरू मर्मत गरेर वितरण गर्ने जुन तपाईहरुको एजेन्डा छ, त्यो एजेन्डा भनेको राष्ट्रको एजेन्डा हो। तपाईहरुले राष्ट्रको एजेन्डा उठाइरहँदा बागमती प्रदेश सरकार तपाईहरुलाई सहयोग गर्ने वचनबद्धता जाहेर गर्न चाहन्छु। मेरा मित्र पशुपति क्याम्पसका मित्र रघुजी त्रिपाठीले भन्नुभयो, हामी दुई ढङ्गाको तरुल हौँ। पृथ्वी नारायण शाहले भन्नुभयो, तपाईहरु यत्रा युवा व्यवसायी साथीहरू हुनुहुन्छ, तपाईहरुले देश निर्माण गर्ने भनेर लाग्नु भएको छ, आफू उद्यमी भएर समाजलाई उन्नयन, अर्थतन्त्रको उन्नयनको लागि लाग्नु भएको छ। तपाईहरुलाई लाग्ला तपाईहरु दुई ढुङ्गाको तरुल हो भनेर, तर मलाई लाग्दछ तपाई दुई ढुङ्गा बीचको पिपलको बोट हो, उम्रिन गाह्रो छ, उम्रियोपछि चट्टान फुटाएर भए पनि तपाईहरुले आफ्नो व्यवसाय सम्वर्धन गर्न, संरक्षण गर्न तपाईहरुले सक्नुहुनेछ भन्ने पूर्ण विश्वास दिलाउन चाहन्छु। तपाईहरुको व्यवसायिक जीवनको शुभकामना दिन चाहन्छु। 31 अर्बभन्दा बढी ट्याक्स बुझाउने संस्थालाई, तपाईहरुको समुदायले, तपाईहरुको सङ्गठनलाई यदि राज्यले तपाईहरुलाई बारम्बार भन्दै गर्दा पनि सुन्दैन भने तपाई हामी सहकार्य गर्नुपर्छ। तपाईहरुलाई सुन्नै पर्ने राज्यले नसुनी नहुने अवस्था सिर्जना गर्न तपाईहरुसँग सहकार्य गर्ने व्यक्तिगत रूपले तपाईहरुलाई म विश्वास दिलाउन चाहन्छु। र हाम्रो राज्यमा धेरै किसिमका समस्याहरू छन्, त्यो कुरा सत्य हो। म सधैँभरि आवाज उठाउने गर्थेँ। अहिले बागमती प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्री भएको लगभग 9 महिना हुन लाग्यो। यो बीचमा राज्यमा धेरै किसिमका समस्याहरू छन्, कानुनी समस्या, व्यवहारिक समस्या र धेरै किसिमका समस्याहरू छन्। तर यो समस्या अन्तको समस्या होइन, यो समस्या हाम्रो राज्यको समस्या हो। यो व्यवस्था भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था हो। यहाँ व्यक्तिको आवाजलाई त कसैले मार्न सक्दैन भने यत्रो समुदायको आवाज कसैले मार्न हुँदैन, सक्दैन। त्यही भएर तपाईहरु निर्दयताका साथ अगाडि बढ्नुहोस्। तपाईहरु अध्यक्षज्यूलाई मैले सोधेको थिएँ, भरत भट्टराईज्यूलाई, पहिलाको भन्दा सहज भएको छ, पहिला भन्दा हाम्रो आवाज सुनिन्छ। पहिला हामी सङ्गठित थिएनौँ, अहिले सङ्गठित भएका छौँ। हाम्रो आवाज हामी निरन्तर प्रहार गर्दै जान्छौँ, राज्यले सुन्नुपर्छ भन्ने यत्रो दृढ सङ्कल्पका साथ तपाईँहरू अगाडि बढ्नु भएको छ। तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। र मलाई महेश गौतमजीले एउटा कुरा, मेरो साथी हुनुहुन्छ महेश गौतमजी, पत्रकार हुनुहुन्छ, उहाँले भन्नुभयो तपाईँले यो यो कुरा गरिदिनुहोस् भनेर भन्नुभयो। कबिर खत्रीज्यूले नि यहाँ बोल्दाखेरि भन्नुभयो, उद्योग वाणिज्य सङ्घको भेलामै बोलाएर हामीले मिटिङ गरेको थियौँ, आर्थिक मामिला तथा योजना मन्त्रालयले नीति तथा कार्यक्रमभन्दा पहिला के गर्न सकिन्छ भनेर। मैले के भनेको भने यदि स्थानीय तहलाई उद्योग सञ्चालन गर्न दियो भने कार्यकर्ता भर्ती केन्द्र मात्रै बनाउँदा रहेछन् भनेर मैले भनेको, त्यो अरूले भनेको होइन। यो व्यवस्था भनेको गणतन्त्र हो। यो व्यवस्था ठिकलाई ठिक, बेठिकलाई बेठिक भनेन भने यो व्यवस्था चल्दैन र यो व्यवस्था चल्नु पनि हुँदैन। भएका गलतहरू, इररहरूलाई संशोधन गर्दै, भएका राम्रा पक्षहरूलाई संस्थागत गर्दै लाने व्यवस्था हो यो व्यवस्था भनेको। त्यही भएर तपाईहरूलाई निर्धक्कका साथ भन्न चाहन्छु, तपाईहरूको यो नेपाल मोबाइल व्यवसायी महासंघको चौथो साधारण सभामा एउटा बागमती प्रदेशको आर्थिक मामिला तथा योजना।
मन्त्रीको हिसाबले तपाईहरुलाई विश्वास दिन चाहन्छु, हामी बजेटको सङ्घारमा छौँ। तपाईहरुको प्रदेश संरचना आउनु।